नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने क्रममा कार्यक्रमको सुरुवातमा सबैले प्रतीक्षा गरेको फागुन 16 गते राजनीतिक रूपमा काठमाडौँ महानगर क्षेत्र कस्तो देखियो सन्दर्भमा केही दृश्यहरू प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
तपाईँहरू विभेदकारी नीतिको पृष्ठपोषणको जिम्मेवार काङ्ग्रेस एमालेको गठबन्धन लिनुपर्छ। आरोपको तपाईँहरूसँग खण्डन सहमतिको निम्ति आफैले लगाएका परीक्षा कुराकानी गर्नुहोस्। सबै नेपाली, सबैको देश, जबसम्म यो बन्दैन हामी लड्छौँ।
हेलो, म रत्न टाइम लाग्छ।
दर्शकवृन्द, काठमाडौँ सहरका जोखिमहरूमध्ये सूचना तथा सञ्चार व्यवस्थापनका लागि राखिएका उपकरणहरू पनि जोखिमपूर्ण अवस्थामा छन्। सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
अहिलेको विद्यमान मापदण्ड अनुकूल र बिल्डिङ कोड अनुकूल पास गरिए तापनि फिल्ड भेरिफिकेसनमा अलिकति कमजोरी जस्तो देखिन्छ।
रेडिएसनहरू पनि फालिरहेको हुन्छ, जसले गर्दाखेरि वरपरको नजिकको सराउन्डिङमा त्यो रेडिएसनले गर्दाखेरि थुप्रै हेल्थ प्रब्लमहरू पनि आउन सक्ने हुन्छ।
रेडिएसनले सर्टेन एरियालाई चाहिँ नि इफेक्ट गर्छ र त्यहाँ बस्ने बासिन्दाहरूको हेल्थ हेजार्ड हुन्छ भन्ने सुनेको छु। हुन त बस्तीभन्दा टाढा राख्नुपर्ने हो।
संरचनागत जोखिमका कोणबाट हेर्दा काठमाडौँ महानगर क्षेत्रभित्र धेरै पुराना भवन, अग्ला भवन र अध्ययन बिना राखिएका प्रविधिजन्य उपयोगका उपकरण तथा टावरहरू बढी अव्यवस्थित देखिन्छन्। घरका छतमा राखिएका टेलिफोन सेवा प्रदायकका टावरहरूको सङ्ख्या मात्र हेर्ने हो भने पनि अवस्था विचार गर्नुपर्नेछ। अहिले काठमाडौँ उपत्यकाभित्र टेलिकम, एफएम रेडियोका गरी 1000 भन्दा बढी टावरहरू घरका छतमा राखिएका भेटिन्छन्। सूचना तथा सञ्चार मन्त्रालयका अनुसार हाल नेपालमा विभिन्न 6 कम्पनीले सञ्चार क्षेत्रमा सेवा प्रदान गरिरहेका छन्, जसका 3000 भन्दा बढी टावर रहेका छन्। सिग्नल कमजोर भएका ठाउँमा टेलिकमले 5 देखि 21 मिटर अग्ला टावर राख्ने गरेको छ। देशभर 1337 टावर मार्फत सेवा प्रदान गरिरहेको नेपाल टेलिकमका उपत्यकामा मात्रै 320वटा टावर र 17वटा हब टावर छन्। त्यस्तै मुलुकभर 750 टावर राखेर सेवा चलाइरहेको एनसेलका उपत्यकामा मात्र 202 टावर र 19वटा हब टावर रहेका छन्। यसरी टावर राख्ने घरको भारवहन क्षमता कस्तो हुनुपर्छ, भवन नक्सा स्वीकृति लिँदा कुन प्रयोजन हुन्छ वा कुन प्रयोजनका लागि भवन नक्सा स्वीकृति लिएका भवनमा टावर राख्न पाइन्छ, प्रश्नमा महानगरका अधिकारीहरू यस्तो उत्तर दिन्छन्।
हामीले जति पर्मिट दिएका छौँ त्योभन्दा फरक पनि भएका छन् कतिपय निर्माणहरू होइन। त्यसले गर्दाखेरि तिनीहरूलाई एकचोटि हामीले चाहिँ अब सबै अब सेक्टर वाइज चाहिँ यो हाम्रो केएमसी भित्रका सबै टावरहरू अथवा कम्प्लेक्स बिल्डिङहरूलाई चाहिँ एकचोटि माइन्युटली मोनिटरिङ गर्ने अवस्था आएको छ। यसमा हामीले जतिसक्दो छिटो एउटा फिल्ड भेरिफाई गर्ने एउटा टिम बनाएर, एउटा ग्रुप बनाएर त्यो अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अहिले यद्यपि अहिले हामीले तुरुन्तै त्यो गरिहालेका त छैनौँ होइन, हामीले नक्सा पासको प्रोसिड्युरमा हुने चेकहरू चाहिँ गरेका छौँ। तर बिल्डिङ कम्प्लिट भइसकेपछि हामीले दिएको पर्मिसन अनुसार भएको छ कि भएको छैन, कतिको चाहिँ रिस्क मेन्टेन गरेको छ होइन, बिल्डिङ कोडलाई कतिको फलो गरेको छ, यो सबै कुरालाई हेरेर हामीले एकचोटि सबै बिल्डिङलाई फेरि फिल्ड मोनिटरिङ गर्ने अवस्था छ। यो हामी अब जतिसक्दो छिटो गर्छौँ।
सहरमा राखिएका टावरहरूको व्यवस्थापन नगरे विपत्ति आउँछ, अनुमान गर्न गाह्रो छैन।
वातावरणमा चाहिँ के हुन्छ भने अब यसो हाई फ्रिक्वेन्सी भएको नाताले चाहिँ चराचुरुङ्गीहरूलाई पनि अब प्रत्यक्ष असर पनि पर्ने भयो होइन। अब भोलि आएर नेचुरल क्यालामिटिज भयो, अब भनौँ भूकम्पहरू आएको अवस्थामा पनि त्यसले पनि एउटा खतरा नै निम्ताउने भयो होइन।
त्यो त सरकारकै काम हो होइन। नेटवर्क भनेको दिन्छु भनेर जुन सेवा दिन्छ त्यो त हामीले पाएको छैनौँ होइन।
जुन अब टिभी च्यानल होस् कि मोबाइलको फोनहरू हो, जहाँ मन लाग्यो वहीँ टावर राखेको छ। त्यो सरकारले एउटा मापदण्ड बनाएर यसलाई चाहिँ सक्रिय रूपमा लाग्नुपर्ने हो सरकार।
सहर व्यवस्थित बनाउन सेवा प्रदायकको क्षेत्र छुट्याउनुपर्छ। सहरका घर घरमा टावर राख्नु हुँदैन, सहरवासीले बुझेका छन्।
रेडिएसनले सर्टेन एरियालाई चाहिँ नि इफेक्ट गर्छ र त्यहाँ बस्ने बासिन्दाहरूको हेल्थ हेजार्ड हुन्छ भन्ने सुनेको छु। हुन त बस्तीभन्दा टाढा राख्नुपर्ने हो।
सरकारले व्यवस्थापनको विषयमा चाहिँ राम्रोसँग व्यवस्थित गरेर लिमिट ठाउँमा चाहिँ राखेर अनि त्यही अनुसार चाहिँ तपाईँको चट्याङहरू नहुने चाहिँ गर्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ।
दुईवटा एन्टेना भएको टावर र आवासीय घर बीचको दूरी कम्तीमा 35 मिटर टाढा हुनुपर्ने व्यवस्था काठमाडौँ सहरमा पालना भएको देखिँदैन। यसरी छतमा राखिने टावरहरू 3 देखि 15 मिटर र भुइँबाटै उठाइएका टावरहरू 15 देखि 50 मिटर उचाइका हुने भेटिएको छ। कतिपय स्थानमा एउटै घरमा एकभन्दा बढी टावर पनि देखिन्छन्। नेपाल दूरसञ्चार प्राधिकरणको एक अध्ययनले इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको नमुना परीक्षणमा काठमाडौँका माइतीघर र सुन्धारा तथा ललितपुरको जाउलाखेल क्षेत्रमा मोबाइल नेटवर्कको उच्च सघनताका कारण विकिरण बढिरहेको देखिएको छ। घरको छतमा मात्र नभई विद्यालय, सम्पदा क्षेत्र र अस्पताल वरपर समेत टावरहरूको सङ्ख्या प्रशस्तै देखिन्छन्। सहरमा टावरहरूको अवस्था हेर्दा लाभग्राहीका लागि सेवा विस्तार गर्ने क्रममा सहरी सुन्दरता र आकाशे सुन्दरतामा ख्याल गरिएको देखिँदैन। यसबाट मापदण्ड बमोजिम भवन निर्माण तथा उपयोग गर्नुपर्ने प्रचलित व्यवस्था उल्लङ्घन भएको बुझ्न कठिन छैन। दूरसञ्चार प्रदायक कम्पनीहरूले स्थापना गरेका 75% मोबाइल टावर असुरक्षित रहेको संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको जोखिम न्यूनीकरण तथा क्षति व्यवस्थापन पूर्वतयारी कार्यक्रम आरआरपीले गरेको एक अध्ययनले दावी गरेको छ। कार्यक्रमले सहरका प्रत्येक 13वटा टावरमध्ये 9वटा भूकम्पका दृष्टिले अति नै जोखिमपूर्ण रहेका छन् भनेको छ।
हामीले दिएको स्वीकृति बमोजिम कन्स्ट्रक्सन भएको छ कि छैन त्यो हदसम्म हामीले हेर्ने हो। यदि त्यो हामीले दिएको पर्मिसन बेगर अथवा त्यसलाई फलो नगरेर अथवा त्योभन्दा भिन्दै रूपले रिस्कलाई अझै बढावा दिने हिसाबले त्यसरी बनाएको रहेछ भने हामीले सम्बन्धित घरधनीसँग त्यसको बारेमा किन कसो भन्ने खालको एउटा कानुनी प्रक्रियाबाट चाहिँ हामी अगाडि बढाउन सक्छौँ, अगाडि बढ्न सक्छौँ। र यदि कानुनलाई मिचेर गरेको संरचना छ भने चाहिँ महानगरपालिकाले भत्काउनेसम्मको कारवाही गर्न त सकिहाल्छ। त्यसले गर्दा पहिलो कुरो त हामीले फिल्ड मोनिटरिङलाई चाहिँ अलिकति इफेक्टिभली चाहिँ एप्लाई गर्नुपर्छ। अब
सेवा प्रदायकले टावर राख्दा स्थान, अक्षांश, रेखांश, frequency band, transmitter frequency, bandwidth र समुद्र सतहदेखिको उचाइलाई अध्ययन गर्नुपर्छ। तर टावर राखिने घरबारे कुनै अध्ययन गरिएको देखिँदैन। बनिसकेका घरमा टावर राख्नुभन्दा जमिनबाटै टावर राख्नु जोखिमका दृष्टिले आवश्यक देखिन्छ। तर प्रकाशसम्म नछिर्ने गरी बनाइएका घरहरूमा सेवा पुर्याउन सेवा प्रदायकको नजरमा जमिनमा टावर राख्नुभन्दा जोखिम मोलेरै भए पनि घरका छतमा टावर राख्ने कार्यलाई छनौटमा पारेको देखिन्छ। यसरी हेर्दा सहरका घर घरमा ठडिएका टावरले प्रत्येक व्यक्तिको स्वास्थ्य र ऊ बस्ने वातावरणको सुरक्षा एवं समृद्धिमा कस्तो प्रभाव पारिरहेको छ सोच्नुपर्ने बेला आएको देखिन्छ। सूचना प्रविधि तथा सूचना सञ्चार विकास सूचकको प्रमुख मापदण्ड बनेको विद्यमान सन्दर्भमा सेवा रोकाको प्रश्न उठ्न सक्ने देखिँदैन। तर विकासलाई वातावरण र जनस्वास्थ्य मैत्री बनाउन अध्ययनको थालनी भने जरुरी देखिएको छ।
यस बेला काठमाडौँ सहरको विकासमा सूचना प्रविधि तथा सूचना सञ्चारको अन्तर सम्बन्ध विश्लेषण गरी विकासलाई विनाशको कारण हुनबाट जोगाउने तर्फका काममा सम्बद्धले विचार पुर्याउने कि? दर्शकवृन्द, सूचना तथा सञ्चार सेवाका लागि राखिएका संरचना तथा उपकरणहरू कति जोखिमपूर्ण छन् सन्दर्भमा तयार पारिएको थप सामग्री अबको प्रस्तुतिमा।
टावर राख्ने नहुने हो, यो जस्तो अब यो डाँडाहरूमा यस्तो ठाउँमा राखिदिए हुने कि।
अब सरकारले नै अब टेक्निसियनहरूले प्लानिङ गरेर राम्रोसँग चाहिने कुन कुन ठाउँमा राख्नु हुने हो नहुने हो उनीहरूले हेर्नुपर्छ।
मानव जीवनको अभिन्न अङ्ग बनेको टेलिफोन र यससँग सम्बन्धित उपकरण व्यवस्थापन काठमाडौँको सहरी क्षेत्रको सुरक्षा र मानव स्वास्थ्यका दृष्टिले खतरापूर्ण देखिएका छन्। यस्ता वस्तुको प्रयोगबाट प्राप्त हुने इलेक्ट्रोम्याग्नेटिक किरणले स्वास्थ्यमा पुर्याउने जोखिम कम गराउन न जनसाधारणको ध्यान गएको छ, न त मोबाइल सेवा प्रदायक कम्पनीहरू एमएसपी, इन्टरनेट सेवा प्रदायकहरू आइएसपी, डिटिएच, वायरलेस इन्टरनेट सेवा प्रदान गर्ने वा बिक्री वितरण गर्ने निकायले सुरक्षा चासो राखेको पाइँदैन। फोन सञ्चालन हुँदा उत्पन्न हुने रेडियो तरङ्गले मानिसको रक्तकोशिका, स्नायु, मुटु लगायतका संवेदनशील अङ्गको सन्तुलनसँग सम्बन्ध राख्ने भएकोले यस प्रकारका उपकरणको प्रयोग व्यवस्थापनमा ध्यान दिन विभिन्न अध्ययनहरूले सुझाव दिएका छन्। जर्मनमा गरिएको एक अध्ययनले मोबाइल सेवा प्रदायक टावरको 400 मिटरसम्मको परिधिमा रहने व्यक्तिहरूमा अन्य व्यक्तिको तुलनामा स्तन, कलेजो, छाला र रक्त क्यान्सरको जोखिम 3 गुणाले बढी हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले मोबाइल फोनको अत्याधिक प्रयोगले मस्तिष्कघात, हृदयघात, हाड जोर्नीको समस्या हुने तथ्य सार्वजनिक गरेको छ। यी तथ्यहरूको सूचना जनसाधारणको पहुँचमा कम देखिन्छ। सेवा प्रवाहका लागि जडान गरिएका उपकरणमा प्रवाह हुने तरङ्ग EMR को सघनता सम्बन्धी मापदण्डको विषय चर्चामा आउन सकेकै छैन। अध्ययनले एक व्यक्तिले दिनको 25 पटकभन्दा बढी मोबाइलको फोन प्रयोग गर्नु स्वास्थ्यका हिसाबले प्रतिकूल हुने देखाएका छन्। यस प्रकारको जोखिमलाई ध्यानमा राख्दै EMR का सम्बन्धमा International Commission of Non Ionizing Radiation Protection ICNIRP, Federal Communication Commission FCC, Institute of Electrical and Electronics Engineering IEEE लगायतका सङ्घ संस्थाले मापदण्ड तोकेका छन्। यो मापदण्डलाई विभिन्न मुलुकले परिमार्जन गर्दै लागू गरेका छन्, तर नेपालमा यसको प्रभाव देखिँदैन। रेडियो तरङ्गबाट उत्पन्न हुने स्वास्थ्य समस्या तत्काल नदेखिने भएका कारण जनसाधारणको ध्यान यतातर्फ नगएको हुन सक्छ एकातर्फको पक्ष। अर्कोतर्फ स्वस्थ समाज निर्माण गर्ने र राष्ट्रिय समुन्नतिका लागि नागरिकलाई स्वस्थ राख्नुपर्ने दायित्व बोकेका राज्यका निकाय विषयमा गम्भीर देखिँदैनन्। के यसले नागरिकको स्वच्छ वातावरणमा बस्न र बाँच्न पाउने मौलिक हकको रक्षा गर्छ, प्रश्न राख्ने ठाउँ देखिएको छ। मानवीय जीवनका आवश्यकता पूरा गर्न प्रविधिले धेरै हदसम्म सहयोग गरेको छ। यो गुणबाहेक उपयोग प्रभावकारिता तथा प्रभाव विश्लेषण हुन नसक्दा अप्रत्यक्ष हानिबाट मानव जीवनमा समस्या पनि परिरहेको देखिन्छ। मोबाइल फोन बाहेक दैनिक घरायसी काममा प्रयोग हुने विद्युतीय उपकरण उपयोगमा सावधानी पनि उत्तिकै चर्चा योग्य विषयका रूपमा प्रस्तुत छ। त्यसो भए काठमाडौँ सहरको विकासका लागि सूचना तथा सञ्चारका उपकरण तथा संरचनाहरू र यिनीहरूको जोखिम सम्बन्धमा तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।